Hello friends, please do like, comment and share this video to your friends, and also don't forget to subscribe my channel to get new videos.
Okay, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र आज पनि हामीहरू केही नयाँ कुरा सिक्न गइरहेका छौँ र आजको हाम्रो टपिक रहेको छ रिलेटिभ एन्ड पर्सेन्टेज फ्रिक्वेन्सी, जो एकदम इजी छ तर कस्तो हुन्छ भने एक्जामको प्रेसर जतिखेर हामीलाई एक्जाम हलमा हामीहरू बसेको बेला जतिखेर प्रेसर हुन्छ त्यतिखेर सजिलो कुराहरू पनि हामीबाट मिस्टेक हुने चान्स एकदम धेरै हुन्छ। त्यसैले हामीले बेसिक कुराहरू जो छ त्यसलाई राम्रोसँग सिक्दै गयो भने हामीलाई पछि ठुलो न्युमेरिकलहरू, गाह्रो न्युमेरिकलहरू गर्न पनि सजिलो हुन्छ। त्यसैले आज भने हामीहरू रिलेटिभ र पर्सेन्टेज फ्रिक्वेन्सी के हो त र यो यसबाट हामीले के कुराहरू पत्ता लगाउन सक्छौँ भनेर सिक्न गइरहेका छौँ। र मलाई जतिको नलेज छ म तपाईँहरूलाई सबै कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। र सबैभन्दा पहिले मैले यसको इन्ट्रो दिन चाहेँ। यसमा के हुन्छ त, रिलेटिभ र पर्सेन्टेज फ्रिक्वेन्सीले के देखाउँछ भन्ने कुरा पनि हामीले जान्न जरुरी हुन्छ। हामीलाई नर्मल्ली क्लास इन्टरभल र त्यसको रेस्पेक्टिभ फ्रिक्वेन्सी पनि दिएको हुन्छ है। अनि अब त्यसबाट हामीले रिलेटिभ फ्रिक्वेन्सी निकाल्ने र पर्सेन्टेज फ्रिक्वेन्सी निकाल्ने, तर किन निकाल्ने त, के थाहा पाउन सक्छौँ हामी त्योबाट भने योबाट हामी थाहा पाउन सक्छौँ कि हामीसँग भएको टोटल फ्रिक्वेन्सी जो छ, टोटल फ्रिक्वेन्सीहरू जति छ तिनीहरूलाई हामीले पर्सेन्टेजमा हेर्ने हो भने है, कुन क्लास इन्टरभलको फ्रिक्वेन्सी कति पर्सेन्टेज छ त, टोटल फ्रिक्वेन्सीको कति पर्सेन्टेज फ्रिक्वेन्सी कुन क्लास इन्टरभलमा पर्छ है भन्ने कुरा हामीले यसमा निकाल्ने हो। र रिलेटिभ फ्रिक्वेन्सी र पर्सेन्टेज फ्रिक्वेन्सी भनेको धेरै फरक कुराहरू होइन। रिलेटिभ फ्रिक्वेन्सीलाई हामीले जस्ट पोइन्टमा निकाल्ने हो भने पर्सेन्टेज फ्रिक्वेन्सी भनेको त्यसलाई हामीले 100ले मल्टिप्लाई गरेर पर्सेन्टको रूपमा हामीले कन्भर्ट गर्यो भने पर्सेन्टेज फ्रिक्वेन्सी निस्किन्छ। र अब भने हामीहरू एउटा इक्जाम्पल यहाँ लगेको छौँ, त्यो इक्जाम्पललाई हेरौँ एकपटक है। इजी छ, धेरै गाह्रो भन्ने कुरा छैन, एकदमै सजिलो, 2-3 मिनटमा नै तपाईँहरूले यसलाई कभर गर्न सक्नुहुन्छ। र मैले यहाँ एउटा इक्जाम्पल लगेको छु। यहाँ चाहिँ क्लास इन्टरभल छ, फ्रिक्वेन्सी छ। एक्जाममा हामीसँग हुने भनेको क्लास इन्टरभल र फ्रिक्वेन्सी मात्र हो है। यसलाई रिलेटिभ फ्रिक्वेन्सी र पर्सेन्टेज फ्रिक्वेन्सीमा कन्भर्ट गर भनेर हामीलाई दिएको हुने हो। र हामीले यसलाई एउटा टेबलमा देखाउने पहिला होइन, टेबुलर फर्ममा लेख्ने, चारवटा कलम बनाएर क्लास इन्टरभल, फ्रिक्वेन्सी अनि रिलेटिभ फ्रिक्वेन्सी जसलाई हामी रेसियो पनि भन्छौँ, र पर्सेन्टेज फ्रिक्वेन्सी, यसरी हामीले चारवटा कलम बनाउने। र अब यसमा हामीले लास्ट कलममा भनेको लास्ट रोमा हामीले टोटल देखाउने है। यसरी हामीले क्लास इन्टरभल जस्तै यहाँ देखाइसकेका छौँ, 1 2 3 4 5 6 सातवटा क्लास इन्टरभल छ र तिनीहरूको रेस्पेक्टिभ फ्रिक्वेन्सी पनि हामीले यस कलममा देखाएका छौँ। र अब हामीले यो फ्रिक्वेन्सीहरूको हामीले टोटल निकाल्नुपर्ने हुन्छ है। टोटल निकाल्ने, टोटल भनेको हाम्रो यहाँ 64 आएको छ है, 64 आएको छ। अब हामीले रिलेटिभ फ्रिक्वेन्सी निकाल्ने है। जस्तै अब रिलेटिभ फ्रिक्वेन्सीको फर्मुला के हुन्छ त भनेपछि frequency of the class interval हैन, क्लास इन्टरभलको फ्रिक्वेन्सी कति हो त्यो डिभाइडेड बाई हामीसँग भएको टोटल फ्रिक्वेन्सी कति हुन्छ त है। यसरी हामीले फर्मुला हुन्छ, फर्मुला यदि तपाईँहरू बनाउनुहुन्छ, लेख्न चाहनुहुन्छ भनेपछि है, frequency of the respective class interval divided by total frequency भनेर तपाईँहरूले लेख्नुहोला यदि नोट गर्न चाहनुहुन्छ भने। अदरवाइज त्यति पनि हामी बुझ्न सक्छौँ, किनभने त्यस्तो गाह्रो धेरै छैन। र अब यसबाट हामीले सजिलै के बुझ्न सक्छौँ त भने रिलेटिभ फ्रिक्वेन्सी भन्नाले के हुँदो रहेछ त भने कुनै एउटा क्लास इन्टरभलको फ्रिक्वेन्सी जो छ त्यो फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सीहरू मध्ये है, टोटल फ्रिक्वेन्सीहरूको कति पर्सेन्टेज रहेछ त। टोटल फ्रिक्वेन्सी 100% हो भने 5 to 9, 5 देखि 9 भित्र पर्ने जति पनि फ्रिक्वेन्सी छ त्यो टोटल हामीसँग भएको मध्येको कति पर्सेन्टेज रहेछ त भन्ने कुरा हामीले यहाँबाट पत्ता लगाउने हो है, कति भाग रहेछ त। अब यसको टोटल हामी निकाल्दाखेरि चाहिँ 1 आउनुपर्ने हुन्छ है, यसको टोटल भनेको 1 आउँछ। हामीले लास्टमा यो सबै भ्यालुहरू निकालिसकेर जोड्दाखेरि हामीले 1 आउँछ कि आउँदैन भनेर कन्फर्म गरिहाल्नुपर्छ, किनभने कहिलेकाहीँ क्यालकुलेसनमा मिस्टेक पनि हुनसक्छ। र त्यसपछि पर्सेन्टेज फ्रिक्वेन्सी अब कसरी निकाल्ने भने हामी यसमा हिसाब गरेर नै जाउँ बिस्तारै। अब जस्तै हामीले यहाँ पहिलो क्लास इन्टरभलको रिलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि कति गर्नु त, यसको फ्रिक्वेन्सी 7 छ र डिभाइडेड बाई यहाँ टोटल फ्रिक्वेन्सी हामीसँग कति छ 64 है।
यसरी हामीले सबै फ्रिक्वेन्सीहरू, यी सबै फ्रिक्वेन्सीहरूलाई 64 ले डिभाइड गरेको छौँ। अब यसको भ्यालुहरू चाहिँ तपाईँहरू क्यालकुलेटरमा एकपटक गरिहाल्नु होला यदि गर्दै हुनुहुन्छ भनेपछि। म चाहिँ यसको भ्यालु चाहिँ यहाँ डाइरेक्ट लेख्न चाहन्छु किनभने मैले अलरेडी सल्भ गरिसकेको छु। र यसको भ्यालु हुन्छ हामीले 0.109 आउँछ, अनि यसको भ्यालु आउँछ 0.156 आउँछ, अनि यसको भ्यालु आउँछ हाम्रो 0.203 आउँछ, यसको हाम्रो 0.281 आउँछ, यसको हाम्रो 0.125 आउँछ, यसको 0.078 आउँछ र यसको भनेको हाम्रो 0.047 आउँछ है त। यसरी यो भ्यालुहरू आउँछ, यो भ्यालु आउँछ। र अब हामीले एकपटक क्रस चेक गर्ने है, यो टोटल भ्यालुहरूलाई हामीले जोड्दाखेरि 1 आउँछ कि आउँदैन भनेर है त। यसको मतलब पनि के हो, हामीले कुनै पनि कुरा गर्दैछौँ भनेपछि त्यसको मतलब पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ है त। हामीले यहाँ 64लाई टोटल मानेका छौँ, यसलाई हामीले 1 मानेका छौँ भने यसको कति भाग कुन क्लास इन्टरभलको फ्रिक्वेन्सी हो भन्ने कुरा हामीले जान्दैछौँ है त। यसलाई कति भाग पर्छ, यसलाई कति भाग पर्छ, यसलाई कति भाग पर्छ, हरेक क्लास इन्टरभलको भाग। जस्तै टोटल फ्रिक्वेन्सी हाम्रो 1 हो भने यो टोटल फ्रिक्वेन्सी 1 मध्येको 0.109 भाग चाहिँ 5 देखि 9 सम्मको क्लास इन्टरभल भित्रको रहेछ त है भन्ने हामी यहाँबाट बुझ्न सकिन्छ। अब हामीले यति कुरा भनिसक्यौँ, तपाईँहरू बुझ्नुहुन्छ होला हैन, एकदमै ट्यालेन्टेड हुनुहुन्छ आजभोलिको। र अब हामीले यसलाई पर्सेन्टेजमा फ्रिक्वेन्सी गर्न एकदमै इजी, जस्ट हामीले 100 ले यसलाई मल्टिप्लाई गरिदिने, 100 ले मल्टिप्लाई गरिसकेपछि के आइहाल्छ त पर्सेन्टेज फ्रिक्वेन्सी। त्यो फ्रिक्वेन्सी के आयो त अब पर्सेन्टेजको रूपमा आयो। सो अब यो अब तपाईँहरू क्यालकुलेटरमा गर्नुहुन्छ भने गर्नुहोला, त्यत्तिकै नत्र इजिली हामी 100 ले कुनै कुरालाई मल्टिप्लाई गर्छौँ भनेपछि के हुन्छ त भने अब जस्तै यसलाई हामीले 0.109 लाई हामीले 100 ले मल्टिप्लाई गर्ने हो भने हाम्रो हुन्छ 10.9 हुन्छ है त। अब यो भनेको पर्सेन्टेजमा हुन्छ, पछाडि तपाईँहरूले पर्सेन्टेज लेख्न पनि सक्नुहुन्छ, यदि लेख्ने हुन्न भने पनि ठिकै छ, किनभने हामीले माथि पर्सेन्टेज फ्रिक्वेन्सी भनेर इन्डिकेट गरिसकेका छौँ। र अब यहाँ हुन्छ हाम्रो 15.6, यो भनेको नर्मली के गर्ने त सिम्पली 100 ले मल्टिप्लाई गर्ने है। अनि त्यसपछि यहाँ हुन्छ हाम्रो 20.3, यहाँ हुन्छ हाम्रो 28.1, यहाँ हुन्छ हाम्रो 12.5, अनि यहाँ हुन्छ हाम्रो कति हुन्छ त यहाँ 7.8, अनि यसमा कति हुन्छ हाम्रो 4.7। यसरी हाम्रो अब यसलाई हामीले टोटल हामीले एड गर्ने हो भनेपछि कति आउनुपर्छ त 100% पुग्छ है। यसको मतलब के हो भने टोटल फ्रिक्वेन्सी 100%। जस्तै हामीले के मान्यौँ भने हामीसँग मानौ 100 जना थिए, 100 जना मान्छेहरू थिए र यो चाहिँ हामीले यसलाई एज ग्रुप मान्ने हो भने है टोटल 100 जना मध्ये 5 देखि 9 वर्षका मान्छेहरू कति रहेछन् त 10.9 जना रहेछन्। यो चाहिँ हामीले 100 जना मान्यो, तर हामीले पर्सेन्टेज जस्तै 100% मान्छेमा 5 देखि 9 वर्षभित्रका कति पर्सेन्टेज रहेछन् त मान्छेहरू भनेर हामीले यसरी के गर्ने हो त पर्सेन्टेजमा कन्भर्ट गर्ने। सिम्पली के हो त पर्सेन्टेज फ्रिक्वेन्सी हो। सो यसरी के थाहा पाइन सक्छ त हामीलाई रिलेटिभ र पर्सेन्टेज फ्रिक्वेन्सीबाट के हुन्छ त भने कुनै पनि क्लास इन्टरभलमा है रहेको फ्रिक्वेन्सीलाई हामीले पर्सेन्टेजको रूपमा र के को रूपमा त रेसियोको रूपमा हेर्न सकिन्छ। टोटल पर्सेन्टेज जो 100 हुन्छ त्यसको कति पर्सेन्टेज चाहिँ रहेछ त यो क्लास इन्टरभलभित्र पर्ने भनेर यसरी हामीले यहाँबाट निकाल्न सकिन्छ। सो यो एकदमै इजी कुरा हो। र अब हामीले यहाँबाट एउटा कन्क्लुजन पनि निकाल्नुपर्ने हुन्छ। The class interval dot dot to dot dot has the maximum frequency. अब हामीले म्याक्सिमम फ्रिक्वेन्सी कुन क्लास इन्टरभलको रहेछ र मिनिमम फ्रिक्वेन्सी कुन क्लास इन्टरभलको रहेछ भनेर हामीले पत्ता लगायौँ है त। सो म्याक्सिमम फ्रिक्वेन्सी अब कसको रहेछ त भनेर हामीले हेर्दाखेरि यसरी हेरौँ त हामी कति छ यसको 10.9 छ, यसको 15.6 छ, 20.3 छ, 28.1 छ, सबभन्दा बढी त 28 रहेछ। सो 28.1% कुन इन्टरभलको रहेछ त भने 20 देखि 24 को रहेछ। सो अब हामीले यहाँको के पत्ता लगायौँ त 20 देखि 24 जो क्लास इन्टरभल छ त्यसको के रहेछ त म्याक्सिमम फ्रिक्वेन्सी रहेछ। र सबैभन्दा कम कसको रहेछ त सबैभन्दा कम हामीसँग यहाँ छ 4.7, यो सबैभन्दा कम छ। र यो कतिको हो त भने 35 देखि 39 सम्मको, 30 कति रहेछ त यहाँ 35 to 39 सम्मको यो क्लास इन्टरभल छ, त्यसको के रहेछ त सबैभन्दा कम फ्रिक्वेन्सी यानि कि 7% मात्र रहेछ। सो साथीहरू, आजको यस भिडियोमा मैले यति नै कुरा तपाईँहरूलाई सेयर गरेँ र यसलाई तपाईँहरू नेग्लेक्ट नगर्नु होला, किनभने इजी छ तर इम्पोर्टेन्ट पनि त्यत्तिकै छ। किनभने एक्जाममा यदि सानो मिस्टेक भयो भने पनि हाम्रो न्युमेरिकल, ठुलो न्युमेरिकल रङ हुन सक्ने चान्सेस धेरै हुन्छ र यस्ता कुराहरूले तपाईँले स्किप गर्नु हुँदैन है। सो म यति नै भन्न चाहेँ र अब अर्को भिडियोमा अर्को कुनै एउटा इम्पोर्टेन्ट टपिक लिएर म फेरि आउने नै छु र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोला, ताकि म फेरि पनि अरू नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ टपिकमा अझै क्रिएटिभ तरिकाले तपाईँहरू समक्ष पस्किन पाऊँ है। सो यति नै भन्न चाहन्छु। Thank you, धन्यवाद। Have a nice day.